पितृ दाेस कसरी बन्छ? के पितृ दाेष हुन्छ कि हुँदैन? के हो यो पितृ दाेष भनेको? के यसको सजिलो र यस पितृदोषबाट कसरी मुक्त हुन सकिन्छ, यसको बारेमा केही गहनतम अध्ययनहरू छ? भित्र प्रवेश गर्नको लागि भित्र गहिरेर हेर्ने हो भने यहाँ भित्र धेरै कुराहरू छ। वास्तवमा पितृ दाेष हुँदैन, पितृहरूको कारणले पितृ दाेष हुँदैन। किन हुन्छ भन्दा मेरो कारणले मलाई पितृ दाेष हुन्छ, तपाईँको कारणले तपाईँलाई पितृ दाेष हुन्छ। यो गहिरिएर हामीले विचार गर्ने कुराहरू छ। मेरो बुबा, मेरो हजुरबुवा, कुप्री हजुरबा, जिजु हजुरबा हुनुहुन्थ्यो, त्यसैले म छु। तर उहाँहरूले मलाई पितृ दाेष दिनुभएको होइन। यदि पितृ दाेष भयो भने मेरो कारणले गर्दा पितृ दाेष भयो। हामीले एकचोटि खोजौँ, हृदयङ्गम गरौँ। जसले हाम्रो लागि सारा जीवन दिएर जानुभयो, जसले हाम्रो लागि सारा व्यवस्थापन गरिदिनु भयो, जसको शरीरका एक एक इन्द्रियहरूबाट, शरीरका एक एक पदार्थहरूबाट, शरीरका एक एक सिस्टमबाट तपाईँ हामी जस्तो दिव्य जीवात्माहरू जन्म लिन पुग्यौँ। के उनीहरूलाई हामी वर्ष दिनमा एकचोटि धन्यवाद पनि दिन सक्दैनौँ? उनीहरूलाई वर्ष दिनमा एकचोटि हामी उहाँहरूको मृत्यु तिथिमा thank you पनि भन्न सक्दैनौँ? आफै हामी सम्झ्यौँ, यदि हामी सक्दैनौँ, हामी यति नालायक भयौँ, जसले हामीलाई जन्म दियो, जसले हामीलाई कर्म दियो, उसलाई हामीले thank you पनि भन्न सकेनौँ, उसलाई हामीले धन्यवाद दिन सकेनौँ भने पितृ दाेष ममा बन्छ। हाम्रा पिता पुर्खाले हामीलाई पितृ दाेष दिँदैनन्, स्वयं मेरो कारणले गर्दा पितृ दाेष बन्छ। पितृदोषको बारेमा हामीले धेरै पिर छ। मैले धेरै प्रसङ्गहरू चर्चा गरिरहँदा धेरैले जिज्ञासा पनि गर्नुभयो, कसरी शान्ति आफै हुन्छ पितृ दाेष, लाखौँ दान गर्नु पर्दैन, ठुला ठुला पुराण महायज्ञहरू लगाएर पितृ दाेष शान्ति हुन्छ भनेर म भन्दिनँ। यज्ञ होला, हवन होला, पूजापाठ होला, दान होला, रमाइलो गर्नु होला, तर पितृ दाेष त्यसरी शान्ति हुँदैन। त्यसैले मोक्ष भएका जीवात्माको लागि पनि मोक्ष भएर सर्वपितृ जनार्दन भगवानकै सानिध्यमा यदि हाम्रा पूर्वजहरू जानुभएको रहेछ भने पनि हाम्रो एउटा कर्तव्य हो के thank you भनिदिनुपर्छ। हामीले धन्यवाद दिन सक्दैनौँ। मलाई मेरो जन्मदिनमा, तपाईँलाई तपाईँका जन्मदिनमा, तपाईँका एनिभर्सरीहरूमा कसैले तपाईँका छोराछोरीहरूले, सन्तानहरूले बधाई दिएनन्, पोस्ट गर्दैनन् भने कति दुःख लाग्छ। यही कुरो हो हामीले सम्झ्यौँ। त्यसैले पितृ दाेष हुँदैन, पितृहरूले पितृ दाेष दिँदैनन्, तर मेरो कारणले गर्दा, मेरो लापरवाहीले गर्दा, मेरो अज्ञानताले गर्दा, मेरो लापरवाही, मेरो खानपान, मेरो व्यवहार, मेरो बोली वचनले गर्दा पितृ दाेष भन्न पुग्दछ। मैले जीवनमा कहिले परिवारसँग हाँसिनँ, मैले मेरो परिवारसँग कहिले खुसी भइनँ, मैले मेरा भएका परिवारहरूलाई कहिले पनि मैले तारिफ गरिनँ, प्रशंसा गरिनँ, अनि मैले हरेक सबैको बाटामा अनादर गर्दै हिँडेँ। अब भन्छ पितृ दाेष, अब भन्छ पितृ दाेष। मैले आफ्ना माथि, आफूलाई उपकार गर्ने माथि, आफूलाई दया गर्ने माथि मैले रेस्पेक्ट गरिनँ, सम्मान गरिनँ, अब भन्छ पितृ दाेष त्यहाँबाट सुरु हुन्छ। त्यसैले भागवत आदि पुराणहरू लगाएर, यज्ञहरू लगाएर, महायज्ञहरूको आयोजना गरेर उहाँहरूको अन्तरात्मालाई प्रसन्न हामीले तुल्याउन सक्छौँ। त्यो एउटा पाटो भयो, त्यो एउटा विधि भयो। तर हामीले पूर्वजहरूप्रति कृतज्ञता हामीले अर्पण गरेनौँ, उहाँहरूको तिथि हामीले बिर्सिदियौँ, उहाँहरूको मृत्यु तिथिलाई हामीले छोडिदिन थाल्यौँ, लापरवाही गर्न थाल्यौँ, हेलचेक्राइ गर्न थाल्यौँ। जग्गा जमिन जायदाहरूमा हाम्रो अधिकतर धेरै मोह बढेर जान थाल्यो। अरूका चिजहरू त छँदै थिए, आफूलाई भएका चिजहरू पुगेनन् पनि अरूका चिजहरूलाई पनि हामीले तमाम तमाम कुराहरूलाई घरभित्रै राख्यौँ। न कुनै दिन हामीले कसैको सम्मान गऱ्यौँ, न हामीले कसै कुल बन्धुहरूको हित गऱ्यौँ। अब भन्छ ममा पितृ दाेष। त्यसैले हाम्रो समाजमा एउटा भ्रम पनि छ, पितृहरूको कारणले पितृ दाेष बन्छ। बन्दै बन्दैन, पितृहरूले हामीलाई पितृ दाेष दिँदै दिँदैन, दिँदै दिँदैनन्। मेरो कारणले पितृ दाेष हुन्छ। यदि पूर्वजहरूको आशीर्वाद भयो, उनीहरू यदि प्रसन्न भए, चाहे जीवित अवस्थामा प्रसन्न बनाऊ, चाहे मृत्यु पछाडि पनि बनाऊ। कसैले भन्नुहुन्छ मातापिताको सेवा गर्यो भने मृत्यु पछाडि किन पिण्ड लडाउने, किन तर्पण दिने, पानी किन दिने, जल किन दिने भनेर भन्नुहुन्छ। वास्तवमा जलभन्दा ठुलो अरू केही छैन। जल नै हाम्रो जीवन हो, जल परीक्षा हो। पितृ पक्ष चलिरहन्छ, सोह्र श्राद्ध चलिरहन्छ, मातापिताको मृत्यु तिथि आउँछ, हामीले जल दान दिन्छौँ। पहिले गुरु पुरोहितहरू आएर हामीलाई जल दान दिन लाउनुहुन्छ। मेरो शरीरमा जल थिएन भने म बोल्न सक्दिनँ थिएँ, मेरो शरीर पिण्डले बनेको थिएन भने मेरो शरीर आज यो ब्रह्माण्डमा रहने थिएन। त्यसो भएको हुनाले पिण्ड र पानी मात्रै दिने कुरा छ, श्राद्धमा अरू धेरै कुराहरू पर्दै पर्दैन। मैले बार बार यहाँहरूलाई भन्दै पनि आइरहेको छु। त्यसैले पितृ दाेस हुन्छ, कसैले पितृ दाेस भयो भनेर तपाईँहरू पिर नलिनुहोला। कुण्डलीमा पनि पितृ दाेस हुन्छ। कुण्डलीमा भएको पितृ दाेष को कारणले गर्दा तपाईँ निर्जीव भएर निरुत्साहित भएर बस्नु हुँदैन, उत्साहित हुनुपर्दछ। त्यसैले सर्वप्रथम हामीले एउटै कुरो गर्नुपर्दछ। मैले के त भनेर भन्दा मुख्य पितृ दाेस भयो भने पितृदोषबाट मुक्त हुनको लागि पिपलका वृक्षहरू उम्रिनु हुँदैन, आइतबारका दिन पिपललाई स्पर्श गर्नु हुँदैन, घरमा सेतो फुल अनिवार्य रूपमा हामीले लगाउनु पर्दछ। हाम्रा व्यवहारहरूबाट अरूमाथि नराम्रा भावहरू भयो भने हाम्रा पूर्वजहरूले त्यो दृष्टिगोचर गरेर हामीमाथि के गर्दछन्, कुदृष्टि राखिदिन्छ। त्यसैले पितृ दाेस मेरा पूर्वजहरूको कारण होइन, उनीहरू रिसाएर होइन, मेरो आफ्नो कर्मले, मेरो आफ्नो व्यवहारले, मेरो आफ्नो बोली वचनले पितृ दाेस भइरहेको छ भनेर हामीले मान्नुपर्दछ। सामर्थ्य हुनेले हामीले धेरै धेरै ठुला ठुला यज्ञहरू गरेर तपाईँलाई आनन्द प्राप्त गर्न सक्ला, सम्पत्तिहरू लगाएर, महायज्ञहरू लगाएर, तर सामान्य निम्न स्तरका व्यक्तिहरूले कसरी त्यसलाई हामीले निमिट्यान्न पार्ने त भनेर भन्दा सबैभन्दा माथि कृतज्ञता, आफ्ना पूर्वजहरूप्रति उहाँहरूले दिनुभएको योगदानप्रति हामीले कृतज्ञता गर्नुपर्दछ। त्यसैले भनिन्छ श्राद्धको दिन जलको लापरवाही गर्नु हुँदैन। श्राद्धको दिन अर्थमा केही तपाईँहरूले आफ्नो तरिका छ, तर श्राद्धको दिन कहिले पनि होस्, चाहे एकोदेशी श्राद्ध होस्, मालय श्राद्ध होस्, पार्वण श्राद्ध होस्, पानी लापरवाही हुनु हुँदैन। त्यो दिन पानी खेर जान दिनु हुँदैन। त्यो दिन एक थोपा पनि पानीको महत्त्व हुन्छ। जसले श्राद्धका दिन जललाई संरक्षण गर्दछ, जललाई सम्वर्धन गर्दछ, जललाई माया गर्दछ भने त्यो घरबाट पितृ दाेस समाप्त हुन्छ। हजुर हामी आफै विचार गरौँ, श्राद्ध गर्छौँ, श्राद्ध गर्दाखेरि तर्पण दिन्छौँ, तर्पण दिँदाखेरि जुन जल हुन्छ त्यो त छँदैछ, चारतिर पानीहरू छरपष्ट भएर छरिएको हुन्छ, पानी पोखिएको हुन्छ, तिलहरू झरिरहेका हुन्छन्। यो लापरवाही हो कि यो पितृहरूलाई मन पर्दैन। सपक्क राम्ररी जुनै दिन तिथि श्राद्धहरू गर्नुहुन्छ, मातापिताको नाममा जल दिनुहुन्छ, पिण्डदान दिनुहुन्छ, एकदम राम्रो हुनुपर्छ श्राद्ध। थोरै ठाउँ होस्, धेरै पनि त चाहिएन हो, लापरवाही हुनु भएन जलको। सम्भव भयो यदि पितृ दाेस हुन थाल्यो भने बरपिपलका रुखहरूलाई परिक्रमा गर्नुपर्दछ। घरमा बरपिपल लगाउनु हुँदैन, हामीले घरमा उम्रिन दिनु हुँदैन। यो अवस्थाबाट पितृदोषबाट मुक्त हुनको लागि अमावस्या तिथिका दिन ब्राह्मणहरूलाई बोलाएर, साधु सन्तहरूलाई बोलाएर दिन दुखीहरूको नाममा खिर मिठा चिजहरू बाँड्ने गर्नुहोस्, अरू केही पर्दैन। र कसैले गरेको तपाईँलाई गरेको कार्यप्रति कृतज्ञता प्रकट गर्नुहोस्, धन्यवाद प्रकट गर्नुहोस्, पितृ दाेस आफै समाप्त समाप्त हुन थाल्दछ। औँसीका दिन र विशेष गरेर त्यो दिन निसी बार्नु पर्दछ, हलो बार्नु पर्दछ, जोतखनहरू गर्नु भएन, एक छाक भोजन ग्रहण गरिदिनुहोस्। त्यो दिन साँझ, त्यो दिन बिहान पितृहरूको नाममा बत्ती प्रज्वलन होस्। मातापिताका फोटाहरू रहेछन् भने औँसी तिथिका दिनलाई शुद्ध बनाएर कपडाले पुछेर पहेँलो चन्दन लगाइदिनुहोस्, पहेँलो फुलहरू राखिदिनुहोस्। अमावस्या तिथिका दिन जल राखिदिनुहोस्। कहिले पनि कुनै पनि महिनामा एकचोटि पर्छ अमावस्या, एक दिन पर्दछ। यसपट्टि एउटा फुलले, एउटा जलले पितृहरूलाई सम्मान दिएर हामीले पितृहरूप्रति आदर भाव कृतज्ञता प्रकट गरेर हामीले के गर्दछौँ, उहाँहरूको त्यो ऋणलाई चुकाउन सक्दछौँ र त्यो ऋण तिर्न सक्दछौँ। त्यसैले सम्बन्ध टुट्नु हुँदैन, सम्बन्ध छुट्नु हुँदैन। कुनै नारीको गर्भपात भयो भने के फेरि बच्चा जन्मिँदैन र? एउटा बच्चा खेर गयो भने के अर्को बच्चा जन्मिँदैन र? जन्मिन्छ। त्यसो भएको हुनाले कृतज्ञता, प्रशंसा, धन्यवाद यो हाम्रो शरीरबाट, हाम्रा वाणीहरूबाट, हाम्रा धनहरूबाट, हाम्रा मनहरूबाट उनीहरूमाथि यदि हुन थाल्यो भने, उनीहरूमाथि हुन थाल्यो भने उनीहरूको भरपुर आशीर्वाद र हामीले स्नेह र भरपुर सफलता हाम्रो हातमा रहन्छ। त्यसैले पितृ दाेषसँग डराउनु हुँदैन। यो कारणले पितृ दाेस हुन्छ, यसो गर्यो भने जान्छ, केही पर्दैन। बिना पैसा के हुन्छ? बिना पैसा नै पितृ दाेस शान्ति हुन सक्छ, बिना पैसा नै पितृ दाेस लाग्न सक्छ। बिना पैसा, वाणीले, व्यवहारले, वचनले, अरू के हो? पैसा त लागेन यसमा, हैन? त्यसो भएको हुनाले यो आदरभाव, कृतज्ञता प्रकट जुन दिनबाट हामीबाट प्रशंसा हुन छोड्दछ, त्यो दिनबाट हाम्रो जीवनमा कष्टहरू आउन थाल्दछ। त्यसैले मातापिताको लागि आफ्ना पूर्वजहरूको लागि थिए भनिदिने, हजुरबाहरू हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्थ्यो, होइन, कुप्रै हजुरबा हजुरआमा हुनुहुन्थ्यो, त्यहाँभन्दा धेरै याद गर्नु परेन हामीले। मेरोमा पनि पितृ दाेष छ, म के गरौँ, मलाई इनबक्समा मेसेज पनि गर्नुभयो कसरी बन्छ यो पितृ दाेष भन्दा, यो अरूको कारणले बन्दैन, आफ्नो कारणले बन्दैन। यस बारेमा यहाँहरूलाई म मेरो पनि एउटा प्रमाण, म प्रत्यक्ष यहाँहरूलाई प्रमाण दिन सक्छु, किनभने म यो जहाँ छु अहिले यो पितृहरूको आशीर्वादले छु। म जो बोली बोल्दैछु, मेरो शरीरमा जुन रगत छ, मेरो शरीरमा जुन बडीहरू छ, यो मेरो पूर्वज, यो मेरो बुवा, मेरो हजुरबुवाको देन। अहिले पिताजी हुनुहुन्न। वास्तवमा भन्नुपर्दा अहिले म अस्ट्रेलियाको सिडनीबाट यहाँहरूलाई यो दिव्य सत्सङ्ग गराइरहेको छु। वास्तवमा म यो क्षेत्रमा आइपुग्नु मेरा विविध कर्म भाग्यहरू भए पनि देहन भनेको पूर्वजहरू हो। किनकि पिताजीको देहान्त भइसके पछाडि त्यो देहान्तको खबरले म लडेको मान्छे, 2 वर्षसम्म म कुजिएको मान्छे, तर आज जहाँ छु मेरो पिताजीको आशीर्वाद, पूर्वजहरूको स्नेह, कृपा छ ममा। र जो आज तपाईँहरू समक्ष दुई वचन बोल्न लायक छु, तपाईँहरूलाई कुनै सत्सङ्गको माध्यम, भक्तिको माध्यम, जीवन दर्शनको माध्यम मैले जो दिइरहेको छु भने यो सबै मेरा पूर्वजहरूको कृपा, पूर्वजहरूको आशीर्वाद हो। त्यसो भएको हुनाले हामी सबैले यो आशीर्वादलाई टुटाउनु हुँदैन, यो आशीर्वादलाई छुटाउनु हुँदैन। त्यसैले देवताहरूको कार्य जति गर्नुहोस् त्यति फाइदा छ। पितृकार्य जति भएन, उनीहरूलाई जति सम्मान भएन, उनीहरूलाई जति नमस्कार भएन, अभिवादन हामीले गरेनौँ भने त्यति त्यति हाम्रो जीवनमा अनेक प्रकारका अप्ठ्यारा, आपत्ति, विपत्तिहरू आइपर्दछ। त्यसो भएको हुनाले पितृ दाेष हुनुमा अरू कसैको कारण होइन, स्वयं आफ्नो हुन्छ। पितृ आशीर्वाद हुनुमा अरू पितृहरूको आशीर्वाद होइन, हाम्रो कर्म र हाम्रो व्यवहार भन्छ। हस् त, आजको यो दिव्य सत्सङ्ग बसाइमा पितृदोषको बारेमा, पितृ दाेष र पितृदोषको निराकरणको बारेमा केही सत्सङ्ग चर्चा हुने सुअवसर प्राप्त भयो। यहाँहरू सबैमा राधे कृष्ण, हरि ओम।